कञ्चनपुरको दोधरा चाँदनी यति बेला शोकमा मात्रै छैन, बाघको त्रासले भयभीत पनि छ। मानिसलाई आक्रमण गर्ने बाघ समातेर बर्दिया राष्ट्रिय निकुञ्जको उद्धार केन्द्रमा राखिएको छ। त्यसको त्रास सेलाउन नपाउँदै हिंस्रक जनावरले गोठका वस्तुभाउ खाएपछि स्थानीय थप त्रासमा परेका छन्। बाघको शिकार बनेकी 26 वर्षीय हिरा शाहको दुखान्तको पीडाले परिवार विक्षिप्त छ। अब प्रस्तुत छ आमा खोजिरहेको अबोध बालकको कारुणिक दृश्यसहित घटनास्थलदेखि निकुञ्जसम्मको ग्राउण्ड जिरो रिपोर्ट। बुधबार झिसमिसे पानी परिरहेको थियो। त्यसै बेला दुधरा चाँदनी क्षेत्रमा स्थानीयले बाघ देखे। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीले उखुबारी सर्च गर्दा पनि बाघ भेटिएन। अर्को दिन स्थानीय आफ्नै दैनिकीमा व्यस्त थिए। एकाएक बाघले मान्छे खाएको दुखद खबर फैलियो। दोधरा चाँदनी नगरपालिका 2 की 26 वर्षीय हिरा शाह बिहिबार बिहान घर नजिकैको खेतमा घाँस काट्न गएकी थिइन्। छिमेकी पनि आफ्नै धान खेती गरेको गरामा घाँस उखेलेर गोडमेल गर्दै थिए। हिराकी जेठानी मिना करिब 100 मिटर दूरीमा थिइन्। खेतमा घाँस काटिरहेकी हिरालाई नजिकैको उखुबारीबाट आएको बाघले पछाडिबाट झम्टियो। सँगैका अरूले देखेपछि होहल्ला गरे। खोज्दै जाँदा खेतबाट 50 मिटर पर उखुबारीमा क्षतविक्षत अवस्थामा हिराको शव भेटियो। बाघले ज्यान लिएपछि दुधरा चाँदनी शोकमा डुबेको छ। कलिलो उमेरमै परिवारको सदस्य हिरा गुमाएपछि परिवार अहिले विक्षिप्त छ। हिरा र मिना देउरानी जेठानी सँगै बस्थे। 2 वर्षे दुधे बालक आमा खोजेर रोइरहेका छन्। परिवार उनलाई आमाको दुखान्त बताउने अवस्थामा छैनन्। जेठानी मिनाले अबोध बालकलाई कहिले केही कहिले केही भनेर भुल्याउने प्रयास गरिरहेकी छन्। हिराले 3 वर्षअघि दुधरा चाँदनीका गोविन्दसँग बिहे गरेकी थिइन्। मजदुरी गर्न भारतको हिमाञ्चलमा रहेका गोविन्द पत्नीको दुखान्त सुनेपछि घर फर्किएका छन्। गोविन्द वैशाखमा बुबाको बर्खी सकेर मजदुरी गर्न भारत गएका थिए। गोविन्दकी आमा 7 वर्षअघि बितेकी थिइन्। बुबाको बर्खी सकेर मजदुरी गर्न भारत गएका गोविन्दले पत्नी वियोगको वज्रपात बेहोर्नु परेको छ। उनको परिवार 2050 सालमा दार्चुलाको गोकुलेश्वरबाट दोधरा चाँदनी झरेको थियो। बाघले आक्रमण गरेर ज्यान लिएको दर्दनाक घटनालाई ग्राउन्ड जिरोबाट देखाउने प्रयास गर्दैछौँ। दृश्य नम्बर 1। केही दिन यता बाघ देखिएको सूचनापछि बाघ खोज्न शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टिम धावा धावा दोधरा चाँदनी पुगेको थियो। प्रत्यक्षदर्शीलाई सोधेर बाघ खोज्न ड्रोन उडाउने तयारी गर्दै गर्दा नजिकैबाट बाघले मान्छे लगेको होहल्ला आउँछ। ड्रोनबाट खोजी गर्ने प्रयास गर्दा केही देखिँदैन। आलो रगत पछ्याउँदै जाँदा उखुबारीभित्र हिराको शव फेला पर्छ। दृश्य नम्बर 2। बाघले मान्छे मारेको दर्दनाक खबर यत्रतत्र फैलिन्छ। घटनास्थलमा सुरक्षाकर्मी स्थानीयको बाक्लो भिड लाग्छ। दृश्य नम्बर 3। क्षतविक्षत अवस्थामा भेटिएको महिलाको शव सुरक्षाकर्मीले उठाउँछन्। त्यसपछि शव पोस्टमार्टमका लागि दुधरा चाँदनी प्राथमिक स्वास्थ्य केन्द्र लैजाने काम हुन्छ। बाघ खोज्न शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हात्ती मगाइन्छ। बाघलाई बेहोस गर्न बर्दिया राष्ट्रिय निकुञ्जबाट औषधि र प्राविधिक टोलीलाई पनि खबर गरिन्छ। दृश्य नम्बर 4। सुरक्षाकर्मी र निकुञ्जको टोलीले बाघ लुकेको उखुबारी सिल गर्छन् अनि ड्रोन उडाएर बाघको खोजी सुरु हुन्छ। दृश्य नम्बर 5। मान्छेलाई झम्टेको बाघ लगातार ड्रोनमा कैद भइरहन्छ। शुक्लाफाटाबाट 5 हात्ती र बर्दियाबाट प्राविधिक टोली पुगेपछि बिहिबार बेलुकी 5 बजेदेखि बाघलाई नियन्त्रणमा लिन उखुबारी चहार्ने काम हुन्छ। ठुलो उखुघारीमा लुकेको बाघको मुभमेन्टले बेलुकी 8 बजेसम्म नियन्त्रणमा लिने प्रयास सफल हुँदैन। बाघ बस्ती नपसोस् भनेर राति एउटा पाडोलाई उखुबारी भित्र राखेर हात्ती सहित सुरक्षाकर्मीले पहरा दिन्छन्। दृश्य नम्बर 6। अर्को दिन बिहानै शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट एउटा हात्ती थपेर बाघको खोजी र नियन्त्रणमा लिने प्रयास जारी हुन्छ। लामो प्रयासपछि शुक्रबार बिहान 9:30 बजे हात्ती सहितको प्राविधिक टोली बाघलाई बेहोस गरेर नियन्त्रणमा लिन सफल हुन्छ। बस्ती घुसेर बाघले ज्यान लिएको भयानक घटना दुधरा चाँदनीको इतिहासमा कालो दिनका रूपमा दर्ज भएको छ। कलिलो उमेरमै बाघको शिकार बनेकी हिराको दुखान्तले मुटु छिया छिया बनाएको छ। मानव वन्यजन्तु द्वन्द्वका घटना बढिरहेका बेला मान्छे मार्ने हिंस्रक बाघ नियन्त्रणमा ल्याएर ठूलो क्षति टरेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने भए पनि दोधरा चाँदनीमा बाघको मुभमेन्ट कमै हुन्थ्यो। घाइते बुढो बाघ बस्ती पसेको घटनाले अहिले सबैको ध्यान तानेको छ। यस्ता हिंस्रक जनावरलाई नियन्त्रणमा लिने काम सुन्दै डरलाग्दो हो। ज्यानको बाजी थापेर फिल्डमा देखिने दरिलो साहस र नरभङ्ची बाघको ट्राभल हिस्ट्री यस्तो छ।
हामी तपाईलाई हिंस्रक बाघ लट्ठ्याएर नियन्त्रणमा लिने एक साहसिक पात्रलाई चिनाउँदैछौँ। यिनी हुन् गणेश राणा, घर बेतकोट नगरपालिका 10 दैजी। उनी सिकारी होइनन्, तर निशाना लगाउनमा खप्पिस छन्। उनै गणेशले दोधरा चाँदनीको उखुबारीमा डुलिरहेको बाघ लट्ठ्याएर समातेका हुन्। राष्ट्रिय प्रकृति संरक्षणको शुक्लाफाटा संरक्षण कार्यक्रममा वन्यजन्तु प्राविधिकको रूपमा कार्यरत उनी दशकदेखि यो काममा व्यस्त छन्। सुदूरपश्चिमको दार्चुला, बैतडी र कञ्चनपुरमा गरेर 10 चितुवालाई बेहोस बनाएर नियन्त्रणमा लिइसकेका गणेशलाई बाघमा यो दोस्रो सफलता मिलेको हो। पहिलो पटक कञ्चनपुरको बेलौरी नगरपालिका 8मा मान्छेको ज्यान लिएको नरभंशी बाघलाई उनले नियन्त्रणमा लिएका थिए। चाँदनीमा मान्छे मारेर उखुबारी डुलिरहेको बाघ नियन्त्रणमा लिन वन्यजन्तु प्राविधिकलाई हम्मे हम्मे पर्यो। बाघको खोजीमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट परिचालन गरिएका सिद्ध प्रसाद, नारायण प्रसाद, सुर्तीकली र लव प्रसाद हात्तीहरूलाई कैयौं पटक बाघले झम्टियो। गणेशसँगै राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया संरक्षण कार्यक्रममा कार्यरत अनुभवी वन्यजन्तु प्राविधिक फिरुलाल चौधरी र अर्का टिकाराम चौधरी पनि साथमै थिए। बाघ खुला ठाउँमा आउने आशमा जेसिबीबाट निशाना सोझाइरहेका वन्यजन्तु प्राविधिक पहिलो दिन नियन्त्रणमा लिन असफल रहे। खुला ठाउँमा नआउने विश्लेषणपछि अर्को दिन डाँट गनसहित प्राविधिक टोली हात्ती चढेर उखुबारी पस्छन्। उखुबारी कपडाले घेरेर बाहिरबाट सुरक्षाकर्मीको पहरा थियो। वन्यजन्तु प्राविधिक टिकाराम डाँट गन लिएर रूपकली हात्तीमा चढ्छन् भने गणेश नारायण प्रसादमा। बाघले झम्टिएपछि हात्ती नजिक जान डराइरहेका थिए। नारायण प्रसाद हात्ती भने बाघ नजिक गइरहेको थियो। नारायण प्रसाद हात्ती गणेशलाई लिएर उखुबारी भित्र बाघ नजिक पुग्छन्। गणेशले बाघलाई ताकेर डाँट गनबाट बेहोस बनाउने सुई प्रहार गर्छन्। पहिलो निशाना फेल खान्छ। बाघ भाग्दै गर्दा गणेशले दोस्रो निशानामा बाघलाई ढाल्न सफलता पाए। घाइते बाघ कसरी पुग्यो बस्तीमा? 284 सेन्टिमिटर लम्बाइको भाले बाघ अन्दाजी 12-14 वर्षको छ। बाघको आयु सरदर 15 वर्षको हुन्छ। काखको उचाइ 122 सेन्टिमिटर भएको उक्त बाघको पछाडिको दायाँ खुट्टाको तिघ्राको घाउमा किरा परिसकेको थियो। अगाडिको दायाँ पन्जाका 2 र बायाँ पन्जाका 1 नङ्ग्रा थिएनन्। बाघको माथिको टोक्ने 2 दारा हल्लिएका र अन्य दाँत खिइएका छन्। बाघको रङ पनि खुइलिएको छ। प्राकृतिक वासस्थानमा शिकार गर्न नसकेर वा त्यहाँ अन्य बाघको आक्रमणमा परेर आहाराको खोजीमा बाघ बस्ती पसेको अनुमान छ। उखुबारीमा बस्न बानी परेको यो बाघ सीमावर्ती भारतीय जंगलबाट बस्तीमा पसेको बताइन्छ। भारतको पिलिभित लगायत उत्तर प्रदेश क्षेत्रमा उखुबारीमा पाइने बाघलाई सुगर can टाइगरको नामले चिनिन्छ। बेलौरी नगरपालिका 8मा मान्छे मारेको वर्ष दिनपछि दोधरा चाँदनीमा बाघको आक्रमणले ज्यान लिएको घटनाले बढ्दो मानव वन्यजन्तु द्वन्द्वलाई देखाउँछ। बाघ संरक्षणमा पाएको सफलता सुखद भए पनि बस्ती पसेर हुने मानवीय क्षति दुखद पक्ष हो।